एसिड आक्रमणबाट गम्भीर घाइते भएकी पूर्वी नवलपरासीको कावासोती नगरपालिका वडा नम्बर 16 डन्डा बजारकी 27 वर्षीय बसन्ती परियारको चितवनको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। छिमेकी युवक विमल शेर्पालीले सोमबार साँझ एसिड तथा छुरा प्रहार गर्दा गम्भीर घाइते बसन्तीको भरतपुर अस्पतालको सघन उपचार कक्ष आइसियुमा उपचार भइरहेको हो। एसिड आक्रमणबाट बसन्तीको अनुहार, घाँटी, छाती तथा दुवै हात जलेको छ। उनको शरीरको 20% भाग एसिड प्रहारबाट जलेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। एसिड आक्रमणमा परेका बिरामीको अवस्थाबारे 48 घण्टापछि मात्रै भन्न सक्ने अवस्था भए पनि बसन्तीको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको उपचारमा संलग्न चिकित्सक भरतपुर अस्पतालका आकस्मिक कक्ष प्रमुख तथा जनरल सर्जन डाक्टर सुरेश प्रधानले बताए।
अहिले चाहिँ अब 24देखि 48 घन्टासम्म चाहिँ यो नै छ भन्न त भन्न सकिन्न, हेर्नुहोस् होइन, चिन्ताजनकै रूपमा लिन सकिन्छ होइन। किनभने बल्ल त हामीले अब हिजो जुन चाहिँ हामीले 3 घन्टा लगाएर अपरेसन गरे पश्चात अहिले चाहिँ हामीले चाहिँ उहाँलाई भेन्टिलेटरमा राखिएको थियो कृत्रिम सास दिएर। अहिले चाहिँ हामीले भेन्टिलेटरबाट उहाँलाई निकालेका छौँ, त्यो पनि अझ हामी हेरिरहेछौँ। कहिले कहिले भेन्टिलेटर निकालेपछि पछि फेरि सास फेर्न गाह्रो भएर फेरि भेन्टिलेटरमा हाल्नुपर्ने हुन्छ। त्यो भएर 24देखि 48 घन्टासम्म हामी हेर्छौँ। त्यसपछि बल्ल अनि उहाँको इम्प्रुभमेन्ट कति छ होइन, त्यो सबै हेरेर भाइटल्सहरू मोनिटर गरेर अनि इम्प्रुभिङ छ कि तपाईँको सिरियस छ कन्डिसन, त्यसपछि हामी भन्न सक्छौँ त्यसको बारेमा चाहिँ।
एसिडका साथै युवकले चक्कु प्रहार गर्दा बसन्तीको सानो आन्द्रामा प्वाल पर्नुका साथै आन्द्रा बाहिर निस्किएको चिकित्सकहरूले बताएका छन्। छातीमा प्रहार गरिएको चक्कुका कारण बसन्तीको फोक्सोमा समेत प्वाल परेको हुन सक्ने भन्दै चिकित्सकहरू अहिले उनको जीवन रक्षाको लागि उपचार भइरहेको बताएका छन्।